नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाल पर्यटन बोर्डले कञ्चनपुरको गड्डा चौकी नाकामा राखेको पर्यटक सूचना केन्द्र हटायो। बोर्डको कार्यालय बन्द गराउँदा स्थानीय निराश। बाँकेमा कोरोना संक्रमण दर वृद्धि भएसँगै जिल्ला कोभिड व्यवस्थापन समितिले निगरानी बढायो। स्थानीय तहलाई सुरक्षा अपनाउन आग्रह। र भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशको गौरी फन्टा नाकामा होल्डिङ सेन्टर निर्माण हुँदै कोरोना संक्रमण दरमा कमी आउने अपेक्षा। अब पूरा समाचार। कञ्चनपुरको गड्डा चौकी नाका भारतको राजधानी नयाँ दिल्लीबाट झण्डै 379 किलोमिटर दूरीमा छ। सम्भवतः भारतको राजधानी गड्डा चौकी नाकाबाट नेपालको अरू जिल्लाभन्दा नजिकको दूरीमा रहेको छ।
कञ्चनपुरको गड्डाचौकी नाका दक्षिण एसिया लगायत तेस्रो मुलुकका पर्यटक भित्रने नेपालको महत्त्वपूर्ण प्रमुख गन्तव्य हो। 16 वर्ष अघि अर्थात् 2061 साल साउनतिर नेपाल पर्यटन बोर्डले गड्डाचौकीबाट नेपाल भित्रने पर्यटकलाई लक्षित गरी कार्यालय स्थापना गरेको थियो। चालु आर्थिक वर्ष 2078 साउन 2 गतेदेखि दीर्घकालीन रूपमा कार्यालय बन्द भएको छ। महाकाली नदीमा पुल निर्माणसँगै नेपाल, भारत र चीन जोड्ने त्रिदेशीय नाकाका रूपमा गड्डाचौकी विकसित भइरहेका बेला नेपाल पर्यटन बोर्डले गड्डाचौकीमा राखेको पर्यटक सूचना केन्द्र हटाएको छ।
अफिसको लागि त म त बाहिर जान हो, मैले भिजा 1-1.5 वर्ष अगाडि लगाएँ, मलाई जागिरको कुनै छैन। तर यो सुदूरपश्चिमको अफिस कहीँ जानु परेन कि। टुरिज्म राख्यो भनेपछि यहाँको ठाउँहरू डेभलप हुन्छ, पर्यटकहरू भित्रिन्छन्। तपाईँको पर्यटकलाई अब चाहिने सामग्रीहरू यो अफिसबाट प्रोभाइड गरिन्छ होइन। यहाँको अब पर्यटन क्षेत्रहरू विकास हुन्छ, पुरै सुदूरपश्चिमकै विकास हुन्छ यो अफिस खोल्यो भनेपछि।
बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टसँग प्रादेशिक स्तरको पर्यटन बोर्डको कार्यालय राख्ने सहमति गरेको 4 महिनापछि कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडसँग लिखित सम्झौता समेत गरेका छन्। अध्यागमन कार्यालय गड्डाचौकीको तथ्याङ्क अनुसार एक दशकको अवधिमा 22,059 विदेशी नागरिक गड्डाचौकी नाकाबाट भित्रिएका छन् भने 16,622 जना बाहिरिएका छन्।
सहज चलेको बेला त आवत जावत राम्रै हुन्छ हैन, तर पोहोर साल अप्रेलदेखि बन्द भएको छ कोरोनाले गर्दा। त्यसले गर्दा चाहिँ विभागबाट नै थर्ड कन्ट्रीको पर्यटकहरू आवत जावत विदेशीहरूलाई बन्द छ। भारतीय र नेपालीलाई जस्तो बाई एयरपोर्ट काठमाडौँबाट उनीहरूले इन्टर गरेछन्, भित्र एराइभल लिएछन् भने यो बाटोबाट निस्किन खोज्यो भने हामीले डिपार्चर दिन मिल्छ।
पर्यटकीय नाकामा रहेको कार्यालय दीर्घकालीन रूपमा बन्द गर्नुभन्दा कार्यालय राखेर सुदूर तथा नेपालका अन्य क्षेत्रको पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ।
अहिले यसलाई टुरिज्म बोर्डलाई हटाएर चाहिँ धनगढीमा लग्यो भन्ने हामीले पनि सुन्नमा आएको छ। त्यसकारणले यथाशीघ्र चाहिँ यसलाई यही ठाउँमा स्थापित गरिनुपर्छ भन्ने हाम्रो माग हो। किनभने अहिले उहाँहरूले त्यहाँ लगेर जानुभयो जहाँ कुनै गणनै छैन जो त्यहाँ विदेशी पर्यटकहरूको वर्षमा 2-3 वटा मात्र आउने ठाउँमा उहाँहरूले लैजानुहुन्छ भने त्यो अफिस केन्द्रीय कार्यालयलाई काठमाडौँ किन राख्नु पर्यो? त्यसपछि लगेर तपाईँ लगेर जानुहोस्, रामा रोशन भएको ठाउँतिर राख्नुहोस्, त्यहाँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नलाई।
नेपाल पर्यटन बोर्डले पर्यटकीय गन्तव्यको सम्भावना पहिचान गराउने गड्डाचौकी बोर्डको कार्यालय बन्द गराउँदा त्यहाँका नागरिक निराश भएका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
बाँकेमा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै जिल्ला कोभिड व्यवस्थापन समितिले स्थानीय पालिकाहरूमा सक्रियता बढाएको छ। बाँकेको कोहलपुर नगरपालिकामा जिल्ला सुरक्षा समितिका पदाधिकारी र पालिकाका जनप्रतिनिधि बीच छलफल भएको हो।
बाँकेका स्वास्थ्यकर्मीहरूले पहिलो र दोस्रो कोरोनाको लहर पार गरेको भए तापनि अझै तेस्रो लहरको सामना गर्नुपर्ने भएको हुँदा तयारी अवस्थामा रहेको बताएका छन्। कोहलपुर स्वास्थ्य चौकीका प्रमुख प्रकाशजङ हमालले स्वास्थ्य चौकीमा आवश्यक पर्ने सबै सामग्रीहरू माग गरिएको र छिट्टै आएको खण्डमा आफूहरू तयारी अवस्थामा रहने बताउनुभयो।
विगत दुईवटा पहिलो र दोस्रो फेजमा पनि हामीले धेरै सङ्घर्ष गरेका छौँ र अहिले पनि हामी तेस्रो लहरलाई रोक्नको निम्ति के गर्नुपर्छ भनेर हामी वडामा यहीँ मिटिङ बसेर, मेयर साहबको अध्यक्षतामा मिटिङ बसेर हामीले एउटा सर्वपक्षीय बैठक राखेर अनि त्यो बैठकबाट एउटा निचोड निकाल्यौँ के गर्ने त भनेर।
हाम्रो वडाका जति पनि टोल सुधार समितिहरू छन् त्यो टोल सुधार समितिलाई एक्टिभ बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा निर्णय गर्यौँ।
कोरोनाको बढ्दो त्रास र विभिन्न चाडपर्वको आवागमनले पनि कोरोना नियन्त्रणमा चुनौती रहेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष कर्णबहादुर थापाको भनाइ छ।
यसलाई नियन्त्रण गर्नपट्टि लाग्नुपर्छ। अब चाडबाड आइरहेको छ, बन्द गराउन अलिकति समस्या होला। बरु हामी तिमीलाई क्षमता अभिवृद्धि, तिमीलाई चाहिँ अलिक चेतनाशील कसरी बनाउने, हामी पनि आफै सजग हुने त्यतापट्टि लाग्नुपर्छ।
स्थानीय तहले कोरोना भाइरसको नियन्त्रणका लागि विशेष नीति लिन आवश्यक रहेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ।
अब यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? भोलिका दिनहरूमा हिजो हामीले एकजना मात्रै प्रभावित हुँदा अथवा एकजना मात्रै सक्रिय सङ्क्रमित रहँदाखेरि त्यो व्यक्ति त्यो ठाउँ सिल गरेका थियौँ। त्यहाँ चाहिँ नि सबै व्यक्तिहरूलाई आवागमनमा चाहिँ हामीले निषेध गरेको अवस्था थियो भनेदेखि अहिले त्यो अवस्थाबाट हामी धेरै माथि उठिसकेका छौँ।
बाँकेमा पछिल्लो 24 घण्टामा थप 39 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीनवटा प्रयोगशालामा 163 नमुना परीक्षण गर्दा 39 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालको ल्याबमा गरिएको 97 नमुना परीक्षणमा 16 जना, नेपालगञ्ज मेडिकल कलेजमा 50 नमुना परीक्षण गर्दा 22 जना र बागेश्वरी ल्याबमा 16 नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन समितिले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशकै प्रमुख नाका गौरीफन्टा नजिक बढहरा जंगलको बीचमा संघीय सरकारको 28 करोड 81 लाखको लागतमा होल्डिङ सेन्टर निर्माणको कार्य भइरहेको छ। 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण भइरहेकाले कोरोना संक्रमणको जोखिम कम हुने अपेक्षा गरिएको छ। असार तेस्रो साता काम सुरु गरेको हनुमान कन्स्ट्रक्सन कम्पनीले जग निर्माणको सबै काम पूरा गरिसकेको जनाएको छ।
28 करोड 81 लाखको काम हो यो, तपाईँको विथ भ्याट 28 करोड 81 लाखको। अहिले हामीसँग अराउन्ड 180 कामदार छ होला हामीसँग। त्यसमध्येबाट चाहिँ तपाईँको 50जना जति चाहिँ हाम्रो ट्रस वर्कको कामदार छ, बाँकी सबैजना सिभिल वर्कको मात्रै कामदार छ।
पहिलो र दोस्रो चरणको कोरोना संक्रमणको बेला भौतिक संरचना र उपकरण अभावमा धेरैजनाले ज्यान गुमाएका थिए। दोस्रो चरणको कोरोनाको जोखिम कायमै रहेका बेला र तेस्रो चरणको कोरोनाको जोखिम बढ्दै गइरहेको बेला तीन तहकै सरकारले भौतिक संरचना निर्माणमा जोड दिएका छन्।
8वटा होल्डिङ सेन्टर चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ टाइममा सक्ने भनेर दिएको। तपाईँको यो अहिले हाम्रो इमर्जेन्सीमा चाहिएको कारणले गर्दाखेरि नेपाली सेनाले, अनि सरकार लगानी चाहिँ नेपाल सरकारले गरेको, तर नेपाली सेनालाई चाहिँ काम गर्नलाई उहाँहरूको त्यो तपाईँको म्यानेज गर्नलाई सबैको नेपाली सेनालाई दिएको।
संघीय सरकारको बजेटबाट निर्माण भइरहेको होल्डिङ सेन्टरका साथै सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यमा कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी सीमा नाकामै व्यवस्थित प्रतीक्षालय कक्षहरू पनि निर्माण गरिरहेको जनाएको छ। बागमती प्रदेश सरकार मातहतका मन्त्रालय र कार्यालयहरूले 27 करोड 17 लाख 49 हजार रुपैयाँको विभिन्न सामग्री सोझै खरिद गरेको पाइएको छ। प्रदेश सरकार मातहतका 7वटा मन्त्रालय र 20वटा निकायले सार्वजनिक खरिद नियमावली 2064 विपरीत विभिन्न सार्वजनिक निर्माण वस्तु तथा सेवा खरिद गरेका हुन्। सार्वजनिक खरिद ऐन 2063 को दफा 8मा खरिद गर्दा प्रतिस्पर्धा समिति हुने गरी टुक्रा पारी खरिद गर्न नहुने र सार्वजनिक खरिद नियमावली 2064 को नियम 8मा वार्षिक खरिद योजना स्वीकृत गराई खरिद गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। उक्त नियमावली विपरीत प्रदेश मन्त्रालय र मातहतका 20 निकायले 27 करोड 17 लाख 49 हजार रुपैयाँ मेसिनरी औजार एवं फर्निचर खरिद, परामर्श, सेवा, निर्माण लगायतका कार्यमा खर्च गरेको पाइएको हो। उक्त कार्य नियमसम्मत नभएको महालेखा परीक्षकको कार्यालयले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र मातहत 6 कार्यालयले 3 करोड 23 लाख 63 हजार रुपैयाँको निर्माण कार्य र 5 कार्यालयले 20 करोड 36 लाख 18 हजार रुपैयाँको माल सामान समेत गरी 5 करोड 49 लाख 81,000 रुपैयाँको दर भाउपत्र लिई सोझै खरिद गरेको पाइएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सल्यानको सल्ली बजारदेखि रुकुम पश्चिम जोड्ने सडक खण्ड सुचारू भएको करिब 20 वर्ष बित्दा समेत अझै स्तर उन्नति हुन सकेको छैन। 2059-60मा ट्र्याक सुचारू भएको सडक स्तर उन्नति नहुँदा दुई जिल्ला जोड्ने यात्रुवाहक तथा मालवाहक सवारीका साधनहरू जोखिम मोलेर आवजावत गर्न बाध्य छन्। करिब 40 किलोमिटरको दूरीमा रहेको सल्ली चौरजहारी सडक खण्ड वर्षायामको समयमा अवरुद्ध हुने भएकाले स्थानीयहरू जाजरकोटबाट 62 किलोमिटरको दूरीमा रहेको सडक प्रयोग गर्न बाध्य छन्। सडक बाटो नियमित सुचारू नहुँदा र सडकको स्तर उन्नति नहुँदा रुकुम पश्चिमको चौरजहारी अस्पतालबाट रेफर गरिएका बिरामीहरूको ज्यान समेत जोखिममा पर्ने गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाल पर्यटन बोर्डले कञ्चनपुरको गड्डा चौकी नाकामा राखेको पर्यटक सूचना केन्द्र हटायो। बोर्डको कार्यालय बन्द गराउँदा स्थानीय निराश। बाँकेमा कोरोना संक्रमण दर वृद्धि भएसँगै जिल्ला कोभिड व्यवस्थापन समितिले निगरानी बढायो। स्थानीय तहलाई सुरक्षा अपनाउन आग्रह। र भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशको गौरी फन्टा नाकामा होल्डिङ सेन्टर निर्माण हुँदै कोरोना संक्रमण दरमा कमी आउने अपेक्षा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।